असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार। गायक तथा सङ्गीतकार कृष्ण समीपको तर्फबाट। कृष्ण समीपले गीत गाउने मात्र होइन, बनाउने मात्र होइन, मिडियामा कहिलेकाहीँ गफ गर्ने मात्र होइन कि कहिलेकाहीँ सामाजिक कुराहरूमा पनि यसो चुस्स ध्यान लगाउने गर्छ। आज म एउटा स्वास्थ्यसँग अत्यन्तै महत्त्वपूर्ण पाटोमा जान्छु। त्यो स्वास्थ्य पनि कस्तो भन्दाखेरि यो एउटा जुम्बा, अहिलेको एउटा एरोबिक जुन एउटा अहिले पछिल्लो क्रममा चलेको एउटा पद्धति छ, जुम्बा पद्धति होइन। जुम्बा एउटा यो किसिमको एउटा शारीरिक अभ्यास होइन, यसले अति नै राम्रो एउटा लहर ल्याइरहेको छ। र आज म तपाईँलाई अब लान्छु त्यही मातृशक्ति योग जुम्बा बालाजु बाइसधारामा त्यहीँ लान्छु।
पुरै तन्किनु त सबैजना है, सबैजना तनक्क तन्केको अवस्था। अब ढलेर दाहिनेपट्टि ढलिदिनुहोस्, तल जमिनसम्म जानुहोस्। आहा, कति राम्रो हेर्नुहोस् त, सबैजना ढल्नु। हात जोइन गरेर आकाशतिर फैलाइदिनुहोस्। हात जोइन के कैँची बनाएर जोइन। गुड। अब ढाड कपाल फेरि पटक्क टार्दै। 5, 6। आहा, मसित यो रोग मुक्तको शरीर मात्र बाँकी छ। आहा, गुड। गर्दनको पछाडिपट्टि हात साथमा लामो श्वास, प्राणको साथ हरेक अङ्ग प्रत्यङ्ग छुँदै छुँदै यो प्राण शक्ति मेरो शरीरभित्र प्रवेश भइरहेको छ।
योग साधनाका प्रणेता भगवान श्री शिवजीलाई मानिन्छ। शिवजी मार्फत माता पार्वती हुँदै ऋषि महर्षी कुमार कार्तिकेय सँगसँगै योगको विकास भएको पाउँछौँ भने भगवान श्रीकृष्णको योग चर्चा त विशेष छँदैछ। योगले तन मन र मस्तिष्कलाई ताजा र स्फूर्ति राख्नुका साथै निरोगी बनाउन मद्दत गर्दछ। आजको दिनमा योग साधना संसारैभरि झन झन प्रसिद्ध बन्दै गएको छ। युरोप र अमेरिकामा पनि नियमित योग गर्न थालेका छन्। योगसँग उस्तै मिल्न जाने छिटो र छरितो विधि हो जुम्बा। जुम्बामा आफ्नै किसिमले नाच्न सकिने, पसिना झारेर स्वतन्त्रतापूर्वक अभ्यास गर्न सकिने हुनाले जिउमा स्फूर्तिसँगै निरोगी बनाउन मद्दत पुग्ने भएकोले पनि एकदम सरल विधि जुम्बा सबैको रोजाइ बन्दै गएको छ। कोभिडको महामारीपछि मातृशक्ति योग जुम्बा समूह बालाजुले 22 धारा पार्कमा हरेक दिन बिहान योग तथा जुम्बा अभ्यास गर्दै आएको छ। कल्पना पौडेलको संयोजकत्वमा उक्त अभ्यास कार्यक्रममा 250 भन्दा धेरैको उपस्थिति रहने गरेको छ। 20 देखि 73 वर्ष उमेर समूहका व्यक्तिहरूले अभ्यास गर्न आएको र यो क्रम निरन्तर बढिरहेको संयोजक कल्पना पौडेल बताउनुहुन्छ। बालाजु पार्क व्यवस्थापन समितिले निशुल्क रूपमा ठाउँ उपलब्ध गराएको छ। निशुल्क रूपमा सबैले अभ्यास गर्न पाउनुहुन्छ। साथै वातावरण सफाइमा पनि ध्यान दिँदै हरेक महिनाको 1 गते सरसफाई कार्यक्रम पनि सञ्चालन गर्दै आएको संयोजक बताउनुहुन्छ। स्वास्थ्य नै सबैभन्दा ठूलो कुरा हो, त्यसैले बरु दाना पानी छुटोस् तर योगाभ्यास कहिल्यै नछुटोस् भन्नुहुन्छ प्रशिक्षक एवं मातृशक्ति योग जुम्बा संयोजक कल्पना पौडेल। साथै सामाजिक रूपमा यस्तो कार्य गर्न पाउँदा मनमा छुट्टै किसिमको शान्ति मिल्दो रहेछ। कल्पना पौडेलले आफ्नो अनुभव सुनाउनुभयो। म्याम नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते, नमस्ते। यो बिहानीको सुरुवात योग अभ्यासबाट गरौँ भन्ने भावना बोकेर हिँडेको मान्छे म। आफूलाई राम्रो भएको कुरा मैले भन्नुभन्दा नि यहाँ साधकहरूले भनिसक्नु भएको छ। योग अभ्यासले मलाई त यसै राम्रो भएर नै मैले आफूलाई भएर नै अरूलाई सिकाएको हुँ। 300को हाराहारीमा हामी नियमित गरिरहेका छौँ। यो खुसी देखेर म आफैलाई आपसमा एउटा ऊर्जा शक्ति आउँछ। जब म भित्र आएको सानो ऊर्जा शक्तिले यति धेरै मास देख्दाखेरि म आफै केही एउटा बोल्न सक्ने एउटा क्षमता पनि हुँदैन त्यतिखेर, म भित्र त्यति खुसी जागेर आउँछ। कोही आउनुभयो, छोड्नुभयो, जानुभयो, त्यो आफ्नो ठाउँमा समय परिस्थितिले गर्दा। तर यो नियमित गर्ने भनेको चाहिँ लगभग हाम्रो 300को हाराहारीमा छौँ। 20 वर्ष उमेरदेखि 70 वर्ष 75 वर्ष उमेरसम्मका छौँ। र यसमा गर्न मिल्ने भनेको बच्चादेखि वृद्धसम्म सबैले गर्न मिल्ने स्टेपहरू छन्। योगका आसनहरू छन्, योग व्यायामहरू छन्, योग नृत्य छ, एरोबिक छ, जुम्बा छ। तपाईँहरूलाई आफ्नो शरीरको रोग अनुसारको योग हामीले गराउँछौँ। यहाँ तपाईँको रोग अनुसारको योग फाल्ने हामीसित छ। यो मातृशक्ति योगा जुम्बाभित्र परिवारभित्र छ। तपाईँहरूलाई कहीँ कतैबाट जोडिन मन लाग्छ भने यो मातृशक्ति योगभित्र आउनुहोस्, बुझ्नुहोला पहिला आएर। यो समय बिहान सुतेर जाने समयलाई खेर नपाल्नुहोस्। यो समयको सदुपयोग गरौँ। हामी 1 घन्टाको समय लिएर आइदिनुहोस्। बिहान 5:30 बजीदेखि 6:30 बजीसम्म भित्रको समयलाई लिनुहोस् हजुरहरूले। त्यो समय
ओके, अहिले कति उमेरसम्म जस्तो केही छ, यति वर्षदेखि यति वर्षसम्मको भन्ने?
छैन। एक्सर्साइज भनेको यति वर्षदेखि यति वर्ष भन्ने छैन।
नानी यहाँ जम्मा हुने व्यक्तिहरूको
यस जम्मा हुने व्यक्तिहरू लगभग हामी 20-20देखि लगभग 73, 74 उमेरसम्मका हामी अहिले जोडिसकेका छौँ।
जस्तो यहाँ अर्को एउटा रमाइलो पक्ष म्याम, तपाईँलाई सम्भव भएको छ त, जस्तो निःशुल्कको कुरा आएछ होइन?
अब यो कुरा गर्दाखेरि किनभने सेवा गर्दा मेवा पाइन्छ भनेर घरेले भन्छन्। कर्म गर्नुहोस्, कर्मको फल आफै मिल्छ। तपाईँले गरेको कर्मले तपाईँलाई राम्रो हुन्छ भने त्यो नै सेवा, त्यो नै फल हो। मैले कुनै पनि सेवा कुनै पनि महिनावारी लिएको छैन। होला कसैले श्रद्धाले केही दिनुभएछ भने त्यो नै सेवा हो। योग जुम्बा यसलाई जे भने पनि योग अभ्यास हो। हाम्रो जीवन जिउने कला हो। स्वस्थ जीवन जिउने कला चाहिँ मातृशक्तिले गराइरहेको छ।
एकदम धेरैको मुहारमा हर्ष भेटियो म्याम, यसको क्रेडिट पनि हजुरलाई आएछ, कल्पना म्याम कल्पना म्याम भन्नुभएको छ, तपाईँलाई त्यसको लागि त बधाई पनि छ, धन्यवाद पनि छ होइन? के भन्नुहुन्छ जस्तो अरू कसैको मुस्कान ओठमा ल्याउँदाखेरि?
एकदम एकदम मैले सधैँभरि यहाँ एउटा सायरी पनि प्रायः जसो मैले भनिदिन्छु, हाँसेर जीवन बिताउनु छ, हाँसेरै जीवन बिताउनु छ, सबैकै मनमा अटाउनु छ। हाँसेरै जीवन बिताउनु छ, सबैको मनमा अटाउनु छ। एक दिन यो मिठो बोली सबैलाई मन पर्ला, यो सारा दुनियाँलाई बताउनु छ, सारा दुनियाँलाई
वाह वाह वाह,
जान्यो कि जीवन जिउन जान्यो। हामी हाँसेरै बाँचौँ न, खुसी भएर बाँचौँ न, तनावमुक्त भएर बाँचौँ न। सधैँ जो हाँस्यो उही बाँच्यो, सबैलाई थाहा छ। किन चाहिँ हामी रिस राग बोकौँ, सबैसित मेलमिलाप एकजुट भएर बसौँ न। यही नै मेरो शुभकामना। 2081 सालको पनि सबैको मनमा हर्ष र उल्लासले छाओस्, सबैको घर घरमा उज्यालोले छाओस्, कसैलाई दुःख कष्ट नपरोस्, पीर बाधा नपरोस्। यही भन्न चाहेँ, यही शुभकामना दिन चाहेँ। 81 सालले सबैलाई उमङ्ग र उत्साह निरोगी बनोस्, यही चाहेँ। जय होस्, जय होस्, जय होस्।
हस्।
निशुल्क अभ्याससँगै साथीत्व, मित्रता र आत्मीयता पनि बढ्दै जाने रहेछ अभ्यास गर्न आउने साधकहरूको भनाइ छ।
नमस्ते, मेरो नाम नारायण खनाल, म एउटा कर्मचारी पनि हो र म निरन्तर 3 वर्षदेखि लगातार पनि म यो जुम्बामा जोडिएको छु। यो जुम्बाले गर्दाखेरि पनि जुम्बा भनेको के हो भने जस्तो मलाई लाग्छ भने जुम्बा भनेको एकदम एउटा डान्स हो, यो फ्री डान्स हो। यसमा हामीले बिस्तारै पनि वार्मअप गरिसकेपछि हाम्रो शरीरका विभिन्न किसिमका नसाहरू हामी तन्किने गरेर हामीले निरन्तर रूपमा यो जुम्बा गऱ्यौँ भने जुम्बाले गर्दा हाम्रो एकदम मांसपेशीलाई बलियो गराएको हुन्छ र हामीले पनि यो जुम्बाले गर्दा हामी जुम्बा 1 घन्टा जुम्बा गऱ्यौँ भने पनि हाम्रो 600 देखि 1000 सम्मको क्यालोरीहरू घट्न जान्छ र हाम्रो शरीरलाई पनि एकदम फाइदा गरेको हुन्छ। र पनि यो जुम्बाले गर्दा पनि एकदम आफ्नो अनुहारलाई पनि चमकता दिएको हुन्छ, चमकता दिन्छ, नसाहरू पनि तन्किने गरेको हुन्छ र स्वास्थ्यलाई पनि एकदम फाइदा गरेको हुन्छ र निन्द्रा पनि बढी बढाएको हुन्छ र एकदम पनि मित्रता पनि बढी बढेको, मित्रता पनि एकदमै कायम रहेको हुन्छ।
यतिसम्म भेटियो कि लामो समयसम्म रोगले थलाएका व्यक्तिहरू जुम्बामा आएपछि आफू एकदम स्वस्थ बन्दै गइरहेको बताउँछन्।
नमस्ते आमा, हजुरको नाम के हो?
अम्बिका थापा।
अम्बिका थापा। कति वर्ष हुनुभयो?
म 61 वर्ष।
म आउँदा पनि यहाँ हजुरलाई सुरुमै देखाएको थिएँ, हजुरले मलाई भाइ कस्तो राम्रो गर्यो हजुरले त भन्नुभएको थियो होइन, तर हजुरले राम्रो गर्नुहुन्छ, कसरी आउनुभयो यहाँसम्म?
म चाहिँ यहाँ म्याडमकै माध्यमबाट आएको। म यहाँ मर्निङ वाक आउँथेँ, अनि यहाँ सोधेँ, अनि हुन्छ भन्नुभयो, अनि आएको म।
कस्तो लागिरहेछ शरीरमा
म त एकदम कमजोरी मान्छे हो, म थलै परेको मान्छे हो।
है?
म त अहिले 16 वर्षको भएको छु, 61 वर्ष।
वाह,
म 9 महिना ओछ्यानै परेको मान्छे हो, म धेरै कमजोरी मान्छे हो।
हजुर
अहिले मलाई यति फुर्ती आएको छ कि म पुरै काम पनि गर्न सक्छु।
तपाईँ के भएको थियो त्यस्तो?
यस्तो नसा सम्बन्धी थियो, मलाई यस्तो जोर्नीहरू सबै सुन्निने, दुख्ने, कोरोना लाग्दा पनि धेरै थलो परेँ, अनि ज्वरो आउने धेरै, त्यो मलाई एकदम कम भइरहेछ।
तपाईँको पसिना म्याक्सिमम् बगाउनु भएको छ यहाँ।
यो एकदमै गरेछु। अहिले मेरो फेसै फरक छ नि, म त एकदम बुढी जस्तो देखिन्थेँ पहिला। अहिले हो ए झरे, सोह्रमा झरेछु।
अहिले तरुनी फिल भइरहेछ। वाह। के भन्नुहुन्छ हजुर जस्तै अलिकति शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई, जस्तो अलिकति केही शारीरिक रूपमा समस्या देखिएका व्यक्तिहरूलाई यहाँ जुम्बा आएपछि यस्तो हुँदो रहेछ, आउनुहोस्, तपाईँको केही सूचना, तपाईँको केही म्यासेज छ उहाँहरूलाई?
सबैलाई छ, सबैजना नजिक आइदिनुहोस्, यता नभए घरमै पनि गरिदिनुहोस्, टिभी हेरेर पनि गरिदिनुहोस्। यो चाहिँ एकदम चाहिँदो रहेछ, हामी अलि उमेर घर्केकोलाई झन् धेरै चाहिँदो रहेछ यो।
र तपाईँको अझ स्वास्थ्यपूर्ण स्वास्थ्यको कामना गर्छौँ होइन।
80 वर्ष बाँच्ने रहर छ बाबु।
80 होइन 100 वर्ष बाँच्नुपर्छ।
एक्सर्साइज गर्दा गर्दै मलाई थाइरोइड पनि ठिक भयो है म्याडम। म 1.5 महिनाको आएर ठिक भएर यहाँ म्याडमलाई पनि सानोतिनो मैले एकदम खुसियाली गरेको।
अहिले सबै सन्चो भएको छ। हस्,
अनि डिप्रेसन पनि छैन मलाई। हात खुट्टा यो हात खासै चल्दैन थियो, झमझमाउँथ्यो, अहिले त्यो पनि ठिक भएछ। मलाई धेरै धेरै भित्रैबाट खुसी लागेको छ। मेरो म्याडमले यत्रोजनाहरूलाई अब एक्सर्साइज गराउन छ, जुम्बा गराउन छ होइन, सबैलाई अब पैसा भने कसैसँगबाट पनि लिउन आएको छैन।
नमस्कार, मेरो नाम पबिना भण्डारी। म मातृशक्ति योगा जुम्बा जोडिएको लगभग 3 वर्ष भयो। म चाहिँ नि यहाँ एउटा माइग्रेनको थियो मेरो, र म 2 महिना विगत त म डिप्रेसनमा पनि गएको थिएँ। र मलाई यहाँ मेरो ल्याउनमा चाहिँ नि श्रीमानजीले यहाँ कतिजनाले जुम्बा गरिरहनु भएको छ, त पनि त्यहाँ गएर हिँड सक्छस् होला भनेर यहाँ लिएर आउनुभयो। सुरु सुरुमा त म लास्टमा बस्थेँ र त्यसपछि मलाई लाज पनि लाग्थ्यो, तर म गुरुसँग यति आबद्ध भएँ, 4-5 दिनमै उहाँसँग मेरो आत्मीयता एकदम लगाम भयो। किनकि उहाँको बाणी र उहाँले जुन बिहान बोलेर हामीलाई मोबाइल चार्जर जसरी हुन्छ त्यसै गरी हाम्रो जीवन पनि दिनभरिको लागि चार्ज गर्नुपर्छ भन्नुहुन्थ्यो। म त्यही सम्झेर, त्यही के अरे भनाइलाई सम्झेर म अगाडि बढिरहेँ। तर मैले डक्टरले मलाई के भन्नुभएको थियो भने तपाईँले लगालग 3 महिनासम्म माइग्रेनको औषधि खानुपर्छ है भन्नुभएको थियो। तर मैले डक्टरको औषधि नखाइकन अहिले म्यामको यो माइग्रेन यसरी हुन्छ, तपाईँ दिन सधैँ यसरी आउनुहोस्, खुसी रहनुहोस् भनेर सिकाउनु भयो।
नमस्कार, मेरो नाम शोभा बुढाथोकी हो।
जुम्बामा कसरी जोडिनु भयो?
जुम्बामा म यसै गरेर मर्निङ वाक आएको थिएँ। यहाँ चार पाँचजना के अरे साथीहरू सबैजना देखेँ। अनि मैले म्यामहरूलाई सोधेँ, अनि त्यसपछि म यहाँ आउनुहुन्छ कि हुन्न भनेर त्यो पनि सोधेँ। अनि उहाँहरूलाई अब सोद्धाखेरि पनि कहिलेकाहीँ चाहिँ तल जानुहुन्थ्यो उहाँहरू, कहिलेकाहीँ माथि ट्याङ्कीसम्म जानुहुन्थ्यो। अब त्यहाँ हामी चाहिँ त्यहाँ जोडिनु हुन्छ कि हुँदैन भन्ने डर पनि लाग्छ, सोध्नलाई पनि डर लाग्यो नि। अब यहाँ अब आफ्नो आफ्नो ग्रुप होला भन्ने हुन्छ, त्यस कारणले गर्दाखेरि यहाँ हुन्छ कि हुन्न भनेर उहाँहरूलाई सोद्धाखेरि जति पनि हुन्छ भनेर।
हो नि,
म त धेरै बिरामी मान्छे हो कि,
के भएको थियो तपाईँलाई? शारीरिक रूपमा समस्या के थियो?
मेरो मुटुको के अरे भित्र पिसाबको नली नै सुकेर जे होस् म ठुलै बिरामी थिएँ। 6 महिना बेड सिस्टमै गर्नुपर्छ भनेको थियो मलाई। आखिर त्यो अपरेसन यहीँ आएर म 5 महिनाको अपरेसनमा म यहाँ आएर बसेँ। त्यस कारणले म्यामले भन्नुभयो अलि भर कपाल भाती यहाँ गर्नुहुन्न, यता एक्सर्साइज चाहिँ सानो ठुलो गर्नुहुन्छ भन्नुभयो। त्यो गर्दा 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 अहिले म ठुलो यति राम्रो सफल मेरो जिन्दगी भयो कि मैले सोचेर पनि यो म यति हुन्छु मलाई लागेको थिएन। म यति स्ट्रङ, यति बलियो, दिनभरि काम गर्ने जाँगर जोस कसले गर्ने, घरमा सबै आफूले गर्नु पर्थ्यो, तर म सक्दैन थिएँ। अब नाच्न पनि नसक्ने, केही पनि गर्न नसक्ने मान्छे अहिले यतिसम्म हुनु भनेको एकदम आफूलाई नै गर्व लागेको। सबभन्दा गर्व त मलाई म्याम, कल्पना म्याम जिन्दगीमा मेरो लागि ठुलो दोहोरो सास हालिदिनु भयो उहाँले।
भगवानै।
मेरो भगवान् परमेश्वर मेरो उहाँ नै हुनुहुन्छ। जहाँ जाँदा नि उहाँलाई म छोड्दिनँ भन्ने मेरो त्यतिसम्म भावना छ।
अहिले के छ? अहिले तपाईँको स्वास्थ्यमा कतिको?
अहिले मेरो स्वास्थ्यमा त धेरै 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 अहिले म केही छैन। अब म त एकदम बलियो छु, एकदम स्ट्रङ छु, म जे पनि गर्न सक्छु, म जहाँ पनि जान सक्छु भन्ने मेरो एकदम धारणाहरू ठुल्ठुलो यस्तो आनन्द आइरहेको छ, धेरै आनन्द
ओके, तपाईँलाई यस्तै सधैँ आनन्द आइरहोस् है।
आनन्द आइरहेको छ मलाई। यति आनन्द आएको छ, यति आनन्द आएको छ मलाई।
ओके,
पहिलो जिन्दगी नै उहाँले दिनुभयो मलाई।
एकचोटि नाचेर देखाउनुहुन्छ कि?
नाचेर पनि देखाउँछ।
वाह, हस्, धन्यवाद।
नमस्कार, मेरो नाम अप्सरा भुजेल, म यही नेपाल टावरमा बस्छु। अनि मेरो समस्या चाहिँ मेरो यो ढाडको मासु अनब्यालेन्स भएर मेरुदण्डमा च्यापेर अपरेसन गरेको।
अनि त्यस पछाडि पनि नभएर अनि थेरापी मैले हस्पिटलमै गरेँ, त्यसमा पनि भएन। अनि पछाडि मलाई डक्टरले दिनको 4 किलोमिटर हिँड्नु भन्नुभयो। अनि हिँड्दाखेरि मैले यहाँ म्यामसँग जोडेँ, अनि म्यामलाई आएर सोधेँ, अनि म्यामले हुन्छ भन्नुभयो। तर 3-4 दिन त मलाई धेरै गाह्रो भयो, मैले सकिनँ। अनि त्यस पछाडि म निरन्तर आएँ। त्यस पछाडि मेरो यो हात पनि चल्थेन, मेरो चाहिँ यो देब्रे साइड पुरै हानिदिएको, यो खुट्टा पनि हात पनि नचल्ने कि लाटो भएर जाने, झमझम गर्ने, दुख्ने। अनि तर यहाँ आएपछि मलाई सबै कुरा ठिक भयो, औषधि लिने काम गर्यो, अनि खुसी नै भएँ होइन, सबै कुरा मिल्यो, साथीभाइ सबैजनासँग मिलजुल हाँस्ने नाच्ने एक्सर्साइज पुरा भयो। अनि मलाई हस्पिटलको थेरापीहरूले चाहिँ खासै काम गरेन, डक्टरले युट्युबमा हेरेर पनि गर्नु भन्नुभयो, घरमा आएर गर्दा पनि भएन। तर यहाँ आएपछि मलाई ठिक भयो र अहिले हात नै चल्छ, खुट्टा नै औषधिहरू, तर थेरापी चाहिँ मेरो निरन्तर डक्टरले भन्नुभएको छ बाँचुन्जेलसम्म गर्नुहोस् है, तपाईँले एक्सर्साइज चाहिन्छ हाम्रो जीवनमा, नसा सम्बन्धी भयो भनेर भन्नुभएको छ। अहिले मैले त्यो गर्दै गरेको छु, म एकदम ठिक छु।
नमस्कार, मेरो नाम उषा ढुङ्गाना, मेरो घर कपिलवस्तु। म यो योगा जुम्बामा जोडिएको 1.5 वर्ष भयो। मेरो रोग त खासै थिएन, एउटा प्रेसरको औषधि खान्थेँ मैले। त्यो प्रेसरको औषधि अहिले यहाँ जुम्बामा नियमित आएर जोडिसकेपछि एकदम लो भइरहेको छ प्रेसर। तर अब त्यो भिरिसकेपछि घाँडो छोड्न नमिल्ने भएको कारणले गर्दा बाध्य भएर मैले खाइरहेको छु। तर ममा अहिले चाहिँ कुनै किसिमको रोग छैन। तर के छ भने मेरो के अरे वेट देख्दाखेरि चाहिँ हेभी देखिन्छ, तर म एकदम फुर्तिलो छु, जोस जाँगर। मलाई अघि आमाले भन्नुभयो 16 वर्ष जस्तो, म पनि 16, म कट्न त 52 कटेँ, तर म पनि अहिले चाहिँ आफूलाई 16 वर्ष नै ठान्छु कि। यहाँ देखिँदा पनि धेरै देखिनुहुन्छ, मोटो भद्दा देखिनुहुन्छ, तर उहाँहरू यति फुर्तिलो हुन्छ कि अहिले तपाईँ हरेक योगा आसन अथवा जुम्बा गराउनुहोस्, सबैले ए टु जेड गर्नुहुन्छ कि। त्यो एउटा उपलब्धि हो, त्यो चाहिँ हाम्रो गुरु कल्पना म्यामको उपलब्धि हो होइन। अब म के भन्न चाहन्छु भने अब अन्य नआउनु भएको के अरे जस्तो दुखी हुनुहुन्छ, रोगी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो म्यामले चाहिँ बिना शर्त निस्वार्थ भावले यो चाहिँ योग जुम्बा निरन्तर पानी झरी बादल जाडो गर्मी जोसुकै होस् त्यो चाहिँ निरन्तर तरिकाले उहाँले गराइरहनु भएको छ। यो चाहिँ उहाँको then हो। उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु म है।
मातृशक्ति समूहले पर्याउँदा मानवीय रूपमा सहयोग र राहत मार्फत समाजसेवा पनि गर्दै आएको छ भने मर्दा होस् वा पर्दा जस्तो सुकै अवस्थामा पनि मातृशक्ति तयार रहेको सहभागीहरूले बताउँछन्।
नमस्कार, म भूपू एसएसपी नवराज अर्याल। म चाहिँ नि यो योगा जुम्बामा हाम्रो कल्पना म्यामको जुन यो क्रियाकलाप छ यो देखेर र हाम्रो दिनेश ब्रदर छ उसले यस्तो यस्तो मन जान पाए हुन्थ्यो भन्ने सोच राखेपछि ल हुन्छ नि त कुरा गरौँ भनेर हामी आइयो। र स्वास्थ्य नै धन हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। म तारकेश्वरबाट बिहान 3 घन्टे करिब 3 किलोमिटर हिँडेर आउँछु, म हिँडेर आउँछु, यहाँ जुम्बा गर्छु 1 घन्टा, अनि 3 किलोमिटर हिँडेरै जान्छु। र यो अहिलेको विश्वको परिवेशमा हामीले के देख्नुपर्छ भने योगा आफ्नो स्वास्थ्यलाई ठिक राख्ने माध्यम नै महत्त्वपूर्ण रहेछ भन्ने कुरो हामीले बुझेका छौँ। यो चाहिँ यसको लागि चाहिँ हाम्रो यो 22 धारामा हाम्रो कल्पना म्यामले जुन फ्रीमा कसैसँग पैसा लिनुहुन्न, निस्वार्थ भाव राखेर जुन गरिरहनु भएको छ सबैलाई, यसले हामीले कतिपय प्रतिक्रिया पनि देखिरहेछौँ, देख्यौँ, हेरिरहेछौँ। अब साना ठुला बुढा सबै रोगी निरोगी सबैहरू आएको छ। हामी फौजी जीवनमा म 30 वर्ष सेवा गरिसकेको मान्छे, तर पनि मैले यहाँ आएपछि अन्त जान्थेँ, म हिँड्थेँ र हिँड्दाखेरि पनि मलाई आफूलाई सेटिस्फ्याक्सन थिएन। तर यहाँ आएपछि जब मैले 1 घन्टा गर्छु आफ्नो एकदम स्फूर्त भएको अनुभव हुन्छ। र त्यसले गर्दा मेरो साथीहरू पनि दुई चारजना अरू पनि ल्याइसकेको छु र आउँछन् उनीहरू पनि र गर्छन्, खुसी हुन्छन्। यसको लागि हाम्रो कल्पना म्यामलाई धेरै धेरै धन्यवाद।
मैले यहाँनिर हाम्रो कलाकार दाइ भाउजूको जोडीलाई देखिरहेको छु, यहाँहरूलाई स्वागत छ, नमस्कार। र मैले देख्दै गर्दाखेरि दारी कपाल सेतै फुलेको छ होइन, तर मन फुलेको जस्तो मलाई लागिरहेको छैन। यो जिउमा यति साह्रो उमङ्ग कहाँबाट आयो दाइ? प्लिज।
यो उमङ्ग मैले भन्दाखेरि यो मातृशक्ति योग जुम्बाले नै मलाई ऊर्जा दिएको।
यस,
पहिलो कुरो, म विगत 2 वर्षदेखिबाट हाम्रो जोडी प्रत्येक दिन यहाँ बिहान आउँछौँ। हुरी बतास आँधी बेरी पानी जे भए पनि आदरणीय कल्पना म्याडमज्यूबाट यो सञ्चालित थियो। हामी हिँड्थ्यौँ, कहिले कता कुन बाटो हिँड्थ्यौँ, कहिले कुन बाटो हिँड्थ्यौँ, तर आज हामी एकै ठाउँमा छौँ। सकारात्मक सोचको साथमा यहाँ उपस्थित हुने सबै आदरणीय हाम्रो जुम्बा क्लासका मेम्बर साथीहरूलाई हार्दिक नमन भन्न चाहन्छु। यो नयाँ सालको हेप्पी न्यु इयर भन्न चाहन्छु। र मलाई आज यो ऊर्जा दिने, यो ऊर्जा हामी जोडीलाई ऊर्जा प्रदान गर्ने यो मातृशक्ति योग जुम्बा परिवारलाई मैले भुल्न सक्दैन। र हाम्रो मन मस्तिष्क सबैलाई एक्टिभिटी गराउने भनेकै यही जुम्बा क्लास हो।
तपाईँको शारीरिक रूपमा तपाईँलाई कतिको हेल्प भइरहेछ, कतिको स्फूर्ति बढिरहेछ यो भन्छु उमेर बढ्दो उमेरसँगै?
म त शारीरिकमा म अहिले 63 वर्षको भए पनि मेरो फिलिङ अहिले मेरो शरीर भनेको म 16 वर्षको छु। कोही 16 वर्षको आउनुहुन्छ भने म नाच्न तयार छु।
आहा, अनि हाम्रो यता हजुरको नाम भन्नै भुलिएछ हेर्नु न,
मेरो देवनारायण भण्डारी, मेरो जन्मभूमि गुल्मी आप्सौर, तर मेरो कर्मभूमि बर्दिया जिल्ला।
र विभिन्न सिरियलहरूमा पनि खेल्छु भनेर पनि नबोल्नु।
म अहिले हजार मेरो सिरियलहरू पुगिसके भने 21वटा हिजोसम्ममा 21वटा ठुला फिल्म भए।
नमस्कार, म होमादेवी भण्डारी, मेरो घर थाई बर्दिया, 12 बर्दिया नगरपालिका। हाल म यहाँ तारकेश्वर नगरपालिकाको गैरी गाउँ भन्ने ठाउँमा बस्छु। पनि हामी दुवै जोडीलाई कस्तो लाग्छ भने उमेरले बुढो भए तापनि मन कहिल्यै बुढो हुँदो रहेछ र हामीलाई यति ऊर्जा आउँछ यहाँ आएपछि। हामी पहिल्यैबाट रमाइलो गर्ने मान्छे र यहाँ आएर यो जुम्बा मात्रै होइन, स्वास्थ्यका कुराहरू, सरसफाइका कुराहरू सबै हामीले जे गर्दै आएका थियौँ त्यो कुराहरू हामी यहाँ गरिरहेका छौँ।
सर नमस्कार।
धन्यवाद। मेरो नाम महेश जङकुवर, म राष्ट्रिय नागरिक समाज केन्द्रीय अध्यक्ष र मेरो घर चाहिँ स्थायी यो तारकेश्वर नगरपालिका वडा नम्बर 1 साङ्ला। सर्वप्रथम सबैभन्दा ठुलो कुरा त स्वास्थ्य रहेछ। स्वास्थ्यको लागि नै एउटा हाम्रो कल्पना म्यामले जुन एउटा सबैलाई ऊर्जा दिइरहनु भएको छ, एउटा स्वास्थ्यको लागि निरोगी बनाउनलाई उहाँले निरन्तर रूपमा प्रयास गरिरहनु भएको छ र त्यसको लागि सम्पूर्ण मातृशक्ति योगा समूहलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यसले सँगसँगै एउटा सामाजिक कामको लागि, सामाजिक रूपान्तरणको लागि पनि अत्यन्तै क्रियाशील रहेको छ। विभिन्न नुवाकोट जिल्लामा होस् चाहे विभिन्न पीडित महिला बालबालिकाको क्षेत्रमा अत्यन्तै निरन्तर रूपमा काम गरिरहेको छ। यो शक्तिले थोरै एउटा के अरे सानो सानो थोपा थोपा सहयोग एउटा उठाएर भए पनि एउटा पीडितहरू जनताको लागि सेवा गरिरहेको छ।
हजुरलाई यहाँ आएपछि के भयो? जस्तो जुम्बामा आएपछि तपाईँलाई के फाइदा भयो शारीरिक रूपमा?
सुगर ठिक भएछ, प्रेसर ठिक भएछ, मेरो शरीर एकदम हल्का भएछ, मलाई जोस जाँगर आएछ। त्यही हो, मलाई मेरो रोग सन्चो भयो, सबभन्दा ठुलो त्यही हो।
कसले ल्यायो तपाईँलाई यहाँ?
म मर्निङ वाक गर्न सधैँ आउँथेँ, यहाँ 5-6 जना मात्रै हुनुहुन्थ्यो म्यामहरू।
हजुर।
मैले किन यहाँ के गर्नुभएको रहेछ भनेर एकछिन उभिएर हेरेँ। त्यहाँबाट फेरि पछि म म्यामलाई सोधेँ, हामी आउनुहुन्छ म्याम भने, हुन्छ हुन्छ आउनुहोस् भन्नुभयो। त्यहाँबाटदेखि म जुम्बामा आउने गरेको। अहिले मेरो शरीर एकदम हल्का भएछ, म एकदम स्मार्ट छु।
र देखिसक्नु भएको छ एकदमै राम्रो। यहाँ धेरै समस्याहरू एउटा निराकरण भएको, निदान भएको पनि हामीहरूले भेट्यौँ। किनकि मान्छेले आजभोलि आजको विश्वमा होइन धेरै औषधि मूल्यले आज मान्छेहरूलाई एकदम झनै रोगी बनाइरहेछ। मान्छेहरूको टाउको दुखेर गयो भने पनि हजारौँ लाखौँ रुपियाँ हस्पिटलमा गइरहेको अवस्था हामीहरूले देखिरहेका छौँ। तर यो यस्तो अवस्था छ अहिले संसारमा, योग, जुम्बा होइन लगायतका शारीरिक अभ्यासहरूले अहिले संसारमा एक किसिमको छुट्टै माहौल तरङ्ग ल्याइरहेको छ।
विगत 3 वर्षदेखि निरन्तर रूपमा अभ्यास हुँदै आएको र समाजका विभिन्न तह र तब्काका व्यक्तिहरूको समेत उल्लेख्य सहभागिता रहँदै आएको छ। आहा, यस्तो पुण्य र पवित्र कार्यमा सधैँ मन जाओस्। स्वास्थ्य नै धन हो। यही शुभेच्छासहित नयाँ वर्ष 2081 सालको शुभकामना। कृष्ण समीप, बालाजु 22 तारा, काठमाडौँ।
हाँस्नुहोस्, खुलेर हाँस्नुहोस्। तपाईँ यदि यहाँ आउनुभयो भने हाँस्न पनि सिकाउँछ जुम्बाले। त्यहाँ यसरी हाँसिन्छ नि, दित मारेर हाँसिन्छ, दिल खोलेर हाँसिन्छ र साँच्चीकै शरीरलाई निरोगी राख्नको लागि पनि हाँसिन्छ। मजाले हाँसिन्छ, हाँस्नुपर्छ। तपाईँ पनि हेरेर मजाले हाँस्नुहोस् ल। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। हजुर पनि योग गर्ने बानी बसाल्नुहोस्, जुम्बा गर्ने, शारीरिक अभ्यास गर्ने बानी बसाल्नुहोला भन्दै आजको यो रमाइलो एउटा भिडियोबाट बिदा हुन्छु। नमस्कार, जय नेपाल।